यस्तो कराउँदैछ किराहरू, सुन्न सक्नुहुन्छ। गाइस देख्न सक्नुहुन्छ मासु चाहिँ पाकिसक्न आँटेको छ लगभग लगभग। साथीहरू अनि यो सब मैले पकाइरहँदा चाहिँ हाम्रो घरमा को गेस्ट आउँदैछ त्यो त मैले। हेलो सबैजनालाई गुड इभिनिङ अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। कस्तो छ हजुरहरूलाई साथीहरू? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। अनि यस्तो राम्रो राम्रो भ्यूबाट तपाईहरुलाई मैले भिडियोको सुरुवात गरेर स्वागत गरिसकेको छु साथीहरू। अनि अहिले चाहिँ म जाँदैछु यहाँ पर्तेरा चोकमा। साथीहरू बाटोमा आएर भिडियो स्टार्ट गरेको त गाडी आएको आएकै गरेर बोल्नै मिलेन। अनि त्यही हो, हामी चाहिँ अहिले यति इभिनिङमा चाहिँ मैले किन भिडियो स्टार्ट गर्दैछु भने के लागेछ हौ यहाँनिर मेरो गर्दैछु भने अहिले चाहिँ हामी यहाँ पर चोकमा जाँदैछौँ। अनि यो बाटोबाट चाहिँ म धेरै भिडियोहरू बनाउँथेँ साथीहरू पहिला पहिला, अनि बिचमा चाहिँ मैले छोडेको थिएँ। यतापट्टि जान पनि मेरो टाइम पनि भएको थिएन, मेरो छोरालाई स्कुल पुऱ्याउनु पर्ने, टिफिनहरू पुऱ्याउनु पर्ने, त्यसले गर्दाखेरि अनि बेलुका आएपछि होमवर्क गर्नुपर्ने त्यो हुन्छ नि त, होमवर्क त होइन होला होमवर्क हो त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म टाइमै नहुने अनि जानु पाएको थिएन नि। आज चाहिँ एउटा काम विशेषले यो पल्लो चोकमा मलाई जानु मन लाग्यो होइन। हाम्रो घर छेउको चोकमा पनि पाउन सबै थोक पाउँछ, तर पनि मलाई चाहिँ त्यहाँ जानु मन लाग्यो कि यस्तो इभिनिङको टाइम छ नि त, अनि कस्तो कुल छ मौसम पनि, एकचोटि गएर चाहिँ आउनु पर्यो भनेर। देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम छ, गर्मी पनि छैन, शीतल हावा आइराखेको छ यता यता देख्न सक्नुहुन्छ। यस्तो हरियाली ठाउँमा छु। मेरो छोरालाई चाहिँ अघि नुहाएको। अनि हाम्रोमा चाहिँ भोलि कोही विशेष मान्छेहरू आउँदै हुनुहुन्छ पाहुना, अब देखाउन मिल्छ मिल्दैन त्यो त थाहा छैन होइन। मान्छेहरूले देखाउँछु देखिन्छु भन्नुभयो भने त मैले पनि देखाउने हो, देखिन्छु भन्नु भएन भने त म देखाउन मलाई अप्ठ्यारो लाग्छ, किनभने म भाइरल पनि त भइसकेको छैन होइन। धेरै भाइरल भयो भने त मान्छेहरू त्यसै पनि खिच्न आफूलाई पनि अप्ठ्यारो लाग्दैन नि त। अनि नभएपछि चाहिँ आफूलाई पनि लाज लाग्छ क्या, अहिले किन भिडियो बनाएर आयो भन्ने मान्छेलाई हुन्छ होला जस्तो लाग्छ। अनि अहिले चाहिँ म भोलि टाइम हुँदैन नि त मेरो, बिहान छोरालाई स्कुल पठाउनु पर्ने यताउता हुन्छ। अनि अहिले चाहिँ मासु ल्याउँछु भनेर म चाहिँ यता जाँदैछु। अनि टमाटरहरू पनि किन्नुपर्ने छ।
मासु भोलिको लागि नि।
अहिले नराम्रो
अघि नबोलै गोरु भन्नु त
अनि मैले गोरु भनेको यहाँ भ्लग बनाएको, यसलाई चाहिँ म गोरु भन्छु है साथीहरू बेला बेला होइन, बेला बेला यसको नाम चाहिँ कालु पनि भन्छु, कालु गोरु भन्छु होइन, काले गोरु भन्छु।
बनाउनु काले पनि भन्नुहुन्छ।
यही हो मेरो काले गोरु। यसरी प्याउलिन्छ बुढो भएपछि।
ए
लु भयो भयो, ए नि ओली
आया किन छुनु उत्रेको?
तँलाई त म एकैचोटिमा भेटिदिन्छु। बाँच्छस् बाँच्छस्, ए कुतकुती लाग्यो मसँग बाँच्नेलाई त कुतकुती लगाइन्छ। यसलाई म ओ बाबु हेर त घारीमा हिँडेको यस्तो छ यो मान्छे चाहिँ होइन, एकदम मेरो हामी चाहिँ अहिले चोकमा पुग्न पुग्न आँटेको छौँ। यो चाहिँ मसँग जिस्किँदैछ, पुग्न आँट्यौँ। हामी घर फर्किँदा त रातै पर्छ जस्तो छ, रिमरिम जस्तो भन्दा नि उज्यालो त उज्यालै छ होइन, तर एकछिन मासु र टमाटर किन्दाखेरि त अँध्यारो नै हुन्छ होला। ठ्याक्कै आजै सकेछ टमाटर पनि। त्यो हावा चाहिँ कस्तो मस्त आउँदैछ है। खै साथीहरू मासु किनेर आइयो, झ्याप्प गयो मेरो मोबाइल पनि, अँध्यारो अँध्यारो हुन लाग्यो। उहाँ चाहिँ लड्डु खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ फर्किँदैछौँ घर। यहाँ चाहिँ मैले मासु बोकेको छु अनि टमाटर बोकेको छु आधी केजी। टमाटरको पनि दाम बढेछ अहिले, अस्ति त सस्तो थियो, अहिले त 60 रुपियाँ किलो भएछ साथीहरू। अब हुन्छ, अस्ति हुँदाखेरि चाहिँ राम्रो भाउ पाएन नि त, अब मान्छेहरूले गर्दैनन् होइन, सब्जी टमाटरको खेती गर्दैनन्, त्यसले गर्दाखेरि अब महँगो चाहिँ हुन्छ हुँदै रहेछ बर्खा पनि। फाइनल्ली घर चाहिँ आइपुग्यो साथीहरू। अनि अब चाहिँ मैले कपडा धोएर सुकाएको छु नि त उपर, अनि उठाउँछु। यस्तो अँध्यारो भएको छ। यो टाइममा चाहिँ मलाई मेरो परिवारको एकदम धेरै याद आउँछ, सबैजना परिवारको आउँछ, माइती घर सबैजना, विशेष गरी अब यता घर भएपछि घरपट्टिको त धेरै नै याद आउँछ क्या। यो टाइममा चाहिँ साँझ परेपछि चाहिँ यस्तो सुनसान हुन्छ अनि एकदम किराको आवाज आउँछ नि, त्यति बेला चाहिँ हामी दुईजना मात्र हुन्छौँ। अनि एकदम हाम्रो फ्यामिली चाहिँ मिस हुन्छ। I miss you my family. के गर्ने र, दुईजना मात्रै छौँ घरमा परिस्थितिले गर्दाखेरि। मौसम चाहिँ यस्तो अँध्यारो ठिक्क भएको छ, यस्तो अँध्यारो पनि भएको छैन, तर मैले आज एकदम धेरै कपडा धोएर सुकाएको छु साथीहरू, तर यो सुकेको पनि छैन, उहाँ पर परसम्म सुकाएको छु। यस्तो कराउँदैछ किराहरू, सुन्न सक्नुहुन्छ। यस्तो कुराहरू पनि क्याप्चर गरेर राख्नु पछि हेर्दा होइन राम्रो लाग्छ नि त। मेरो घरमा फुल पनि यस्तो राम्रो फुलेको छ है साथीहरू, हेर्नु न कस्तो राम्रो फुलेको छ। यस्तो ठुलो बोट पनि भयो यो, कस्तो क्युट देखिएको क्या यो राति है। वा, म यस्तो राम्रो जस्तो लागेको थिएन क्या डेमा, यस्तो राम्रो छ यो।
उता। गुड मर्निङ साथीहरू, the next day. हिजो चाहिँ हामी त्यत्तिकै सुतिहाल्यौँ बेलुका। अनि अहिले चाहिँ मेरो छोरा बिरामी भयो होइन। कस्तो राम्रो फुल रहेछ पछाडि। मेरो छोरालाई चाहिँ राति नै सन्चो भएन होइन, अलिअलि मुखमा दुख्छ दुख्छ चाहिँ भन्दै थियो। मैले चाहिँ दाँत दुख्यो होला भनेर सोचिराखेको थिएँ, अनि दाँत निस्किन आँटेको होला भनेको थिएँ, होइन रहेछ। हिजो थाहा पाउँदा चाहिँ बेलुका मुखभरि खटेरा निस्केको रहेछ, मुखभरि नै पुरै सुन्नेर आँ गर्नु पनि मिलेको छैन। अनि त्यसले गर्दाखेरि अहिले म हस्पिटल लिएर जाँदैछु। अनि मलाई रातभरि सुत्न पनि पाइएन, निन्द्राले आया कि आया भनेको भने गरेर। अनि मेरो आँखा पनि यस्तो भएको छ, अनि मलाई गाडी कुदाउने आँट पनि आएन। हस्पिटल पनि नजिकै छ। हामी अहिले औषधि एक झोला लिएर आउँदैछौँ। के गर्नु र, यस्तो इनर्जीलेस मेरो छोरा पनि। साथीहरू, बिहान चाहिँ मेरो छोरालाई मेडिकल लगेर ल्याएँ, बिरामी थियो नि त, एक्कासी बिरामी भयो क्या। अनि त्यस पछाडि बिहान पाहुना आउनुहुन्छ भनेको चाहिँ अहिले बेलुका मात्रै आउने हुनुभयो। अनि त्यसको लागि चाहिँ म दाल पकाउँदैछु एकपट्टि, अनि एकपट्टि चाहिँ मासु पकाउनु लागेको छु। अनि म सब्जी पनि पकाउनु पर्ने हुन्छ मैले, त्यसको लागि सब्जी पनि यहाँ छ बैगुन, अनि यसमा आलु मिक्स गर्छु। अनि देख्न सक्नुहुन्छ स्पेसल्ली यसपालिको आँप एउटा छ है, आँपको चाहिँ म अचार बनाउँछु। अनि अहिले चाहिँ पाक्न लाग्दैछ मासु। मासु पकाउन लागेको छु साथीहरू मैले। मलाई चाहिँ मासु चाहिँ नधोइकन राम्रो लाग्दैन, जहिले पनि म मासु ल्याउँदा चाहिँ धुने गरेको छु है त। अनि म चाहिँ 1-1.5 महिना भयो भेजिटेरियन छु, पुरै मासुहरू खाएको छुइनँ आफ्नो हेल्थले गर्दाखेरि। अनि म छुट्टै सब्जीहरू पनि पकाउँछु। बेसार पनि यहाँ सकिन लागेको रहेछ, अब निकाल्नु पऱ्यो। मलाई चाहिँ कस्तो हुन्छ भने म एक्लै घरमा छु नि त, त्यही भएर कोही मान्छे आयो भने काम गर्दै बोल्दै गर्न एकदम गाह्रो लाग्छ क्या होइन। एउटा काम पनि गर्नु पऱ्यो अनि बोल्नु पनि पऱ्यो, धेरै गाह्रो लाग्छ मलाई। एकजना मान्छे भइदियो भने चाहिँ बोलिदिने मान्छे भयो भने बोलिदिन्छ, अनि आफूले फेरि फेरि काम गर्ने काम छ नि त, त्यो चाहिँ हुँदैन साथीहरू मेरोमा। त्यही भएर एकदमै धेरै मन याद आउँछ कोही मान्छे आउँदाखेरि। अब यो मासुलाई म पुरा खर्याउँछु, एकदम मजाले खर्याउँछु यो मासुलाई। दालमा पनि अब सिटी लाउँदा हुन्छ होला, अहिले चाहिँ ढुक्क लागेको छैन, ढुक्क लगाएँ। अब भिन्डी काट्छु, भिन्डी भनेको चाहिँ बैगुन, त्यो हाम्रो घरकै बैगुन हो। साथीहरू हजुरहरूलाई थाहा नै छ होइन, मेरो भिडियो हेरिरहनु हुने साथीहरूलाई त मैले यो कालो कराई चाहिँ अस्ति भर्खर किनेको नि त। अनि मैले आफै चाहिँ यसमा मासु पकाएर खाएको छुइनँ क्या। अनि यो कराईमा मासु पकाएर खान एकदम रहर छ होइन, अनि यसरी पकाउँदा पनि मजा लाग्छ। अब आफैले खाएपछि त झन् म मजाले नै पकाउनेवाला नै छु। भर्खर कराईमा हालेको छु। अनि यता बैगुन भइहाल्यो। यहाँ लसुन केलाउन लागेको छु, यहाँ थोरै प्याज छ, यहाँ टमाटर छ, अझै प्याजहरू निकाल्नु नै पर्नेछ। काम चाहिँ भइरहेछ है साथीहरू मेरो। यता दाल पाक्दैछ। गाइस देख्न सक्नुहुन्छ मासु चाहिँ पाकिसक्न आँटेको छ लगभग लगभग, दाल पनि पाकिसक्न आँट्यो, यतिको भएको छ। अब मैले तयारी गर्नुपर्ने हुन्छ खाना र अरू सब्जीहरू। अरू पनि दुई खालको चाहिँ सब्जी पकाउँ भनेर सोचिराखेको छु, हेरौँ कस्तो हुन्छ। एकछिन छोप्छु यसलाई अनि निकाल्छु। फाइनली मासु is ready. अब अरू बाँकी छ। अनि दाल इज पनि रेडी भयो। अब एकचोटिमा दुई थोक पकाएँ। अब फेरि म खाना र एउटा सब्जी पकाउँछु एकैचोटि। यो अहिले चाहिँ म अर्को बैगुन र आलुको सब्जी पकाउँदैछु। काले कराई मात्रै छ, म आजभोलि काले कराई धेरै चलाउँछु, एकदम हतार भएकोले गर्दाखेरि यसलाई चाहिँ मैले पानी अघि नै हालेर अब छोपेर मसलाहरू पनि हाल्छु भनेर छोपिराखेको छु। अब अर्को साग बाँकी छ एउटा। साथीहरू अनि यो सब मैले पकाइरहँदा चाहिँ हाम्रो घरमा को गेस्ट आउँदैछ त्यो त मैले भनेको छुइनँ र म भिडियो बनाउन मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन मलाई।
आउँदै हुनुहुन्छ मेरो नन्द र ज्वाइँ आउँदै हुनुहुन्छ। अनि ज्वाइँहरू आउँदा त कसरी भिडियो बनाउनु अप्ठ्यारो लाग्छ, मिलेसम्म बनाउने कोसिस गर्छु, मिलेन भने पनि हजुरहरूसँग सेयर गरेको है त साथीहरू। अब चाहिँ आइपुग्न लाग्नु भएको छ, कुरा भइसकेको छ फोनमा। यहाँ चाहिँ मैले सलादको लागि काँक्रा काट्दैछु, काँक्रा काटेर रेडी गरेको छु। यति पनि रेडी है साथीहरू, बैगुन र आलु पनि रेडी भयो। अब लास्ट बाँकी भनेको साग हो, यहाँ काटिराखेको छु। यति पकाउने हो त्यहाँभन्दा धेरै चाहिँ नपकाउने है त। अहिले भिडियो देखाउन नपाए पनि अहिले नै गरिराखेको मैले। साथीहरू, हिजो चाहिँ म बेलुका खाना बनाउँदै थिएँ, अनि खाना बनाउँदा बनाउँदै आउनुभयो क्या बहिनीहरू चाहिँ। त्यस पछाडि त मैले त बनाउनै सकिनँ कि कस्तो लाज लाग्यो होइन, अप्ठ्यारो लाग्छ नि त अब ज्वाइँ भनेपछि। अनि अलिक धेरै क्लोज पनि छैन म, अब भेटघाट भइरहेको त हो होइन, भेटघाट खासै हुँदैन, त्यसले गर्दाखेरि अनि मैले भिडियो चाहिँ गरिनँ। अनि अहिले चाहिँ बिहान गइसक्नुभयो। अनि मैले चाहिँ अहिले बिहानको खाना बनाउनु लागेको छु। अनि मेरो यहाँ सुनको भाँडो बसाइरहेको छु सुनको भाँडोमा। अनि यहाँ चामल पनि रेडी गरेको छु। अब खाना बनाउँछु। सब्जी चाहिँ आज मलाई लट्टे अनि बोडी खानु मन लागेको छ, म दुइटै सब्जी पकाउँछु आज। अनि त्यस पछाडि सब्जी रोप्ने ठाउँमा यहाँ खन्नु पर्नेछ मेरो काम। हाम्रो आजको मौसम चाहिँ हावा आएको छ, न्यानो न्यानो न्यानो, वाउ वाउ वाउ, मौसम दिवानी छ अहिले चाहिँ। अब भरे भरे चाहिँ कस्तो हुने हो थाहा छैन। मेरो लट्टेको बोटो देख्न सक्नुहुन्छ, अनि यहाँ पनि छ लट्टे, अनि उतातिर पनि छ। मैले यही दुई बोट पनि टिप्नु पर्दैन, एक बोट टिप्यो भने मलाई खाना पुगिहाल्छ। ए यसलाई खाना ढिलो भएर मेरो फुलिसक्यो लट्टे। यस्तो हुन्छ नि, यसको डाँक्ला पनि कस्तो मिठो हुन्छ क्या, यस्तो हुन्छ। तर डाँक्ला यति मिठो हुन्छ, यति स्विट हुन्छ कि मलाई मात्रै थाहा छ जसले लट्टे मनपर्छ जसलाई। एक मुठी टिप्ने हो अनि बोडी टिप्ने हो। त्यस पछाडि दुईवटा सब्जी त खानै पर्यो नि। कस्तो मजाले भइराखेको रहेछ क्या। खाना बित्यो भने चाहिँ टुप्पोमा फुल्छ, अनि यसरी चुड्दिने, अनि फेरि एक दुई दिनमा हुन्छ, दुई तिन दिनमा, 4-5 दिनमा फेरि यस्तै पलाउँछ। लट्टे चाहिँ मैले एक मुठी टिपेर ल्याएँ, यतिले चाहिँ मलाई पुग्छ साथीहरू। अब यसलाई टक्क खाने हो पकाएर। अब बोडी टिप्छु म। मैले चाहिँ मुख मात्र धोएको छु कि मेरो अनुहार चाहिँ यस्तै नै हो होइन। म यो अनुहारलाई कहिले पनि परिवर्तन गर्न चाहन्न र सधैँ यस्तै नेचुरल अनुहारमै आउँछु साथीहरू। अब चाहिँ म बोडी टिप्न हिँडेको। मेरो बोडीहरू पनि सकिन लाग्यो, अब त यस्तो छ। एक मुठी टिप्छु अनि मात्रै देखाउँछु ल। पर पर छ कि यता यता छ कि सबै खोज्नुपर्छ। धेरै भयो नि त फल्न थालेको पनि, अझ फल्दै पो छ, अस्ति सकिनु पर्ने। देख्न सक्नुहुन्छ बोडी पनि मलाई पुग्ने मैले टिपेर ल्याएँ। अब यसलाई केलाएर अनि सब्जीहरू पकाउँछु है त साथीहरू। पाक्दैछ, मेरो छोरा चाहिँ होमवर्क गर्दैछ, अनि खाना पनि पाकिसक्यो। अथा ल खानाको भिडियो चाहिँ यति नै होला साथीहरू। अब हिजो पनि खानाको, अहिले पनि खानाको, तपाईँहरूलाई पनि हेर्दा बोर लाग्न सक्छ, त्यसैले अब म सब्जीहरू पकाउनतिर लाग्छु है त। मेरो दुध चाहिँ यो एक दिनको होइन, दुई दिनको। हिजो पनि मैले तताएकै थिइनँ, फ्रिजमा राखेको थिएँ, अनि आजको पनि गरेर यसलाई एकैचोटि दही जमाउने सोचले राखेको मैले चाहिँ यसरी डन्टाइ। खाना खाइसकेर देख्न सक्नुहुन्छ साथीहरू, भाँडा धुन आँटेको छु। यति धेरै छ भाँडा होइन, यो हामी दुईजनाको मात्रै चाहिँ होइन है, पाहुना आएपछि यस्तै हुन्छ। अघि अब सबै भाँडाहरू माझेको थिइनँ नि त मैले, त्यही हो। अब भाँडा मस्काउँछु म। अरू अहिले चाहिँ म खाना खाइसकेर अनि त्यस पछाडि भाँडा पनि माझिसकेँ, यति धेरै थियो। अनि अहिले चाहिँ यहाँ खर्न लागेको छु। अस्ति घाँस काटेर रेडी गरेको थिएँ नि त, अस्ति नै काटेको मैले घाँस चाहिँ, अनि खन्छु भनेको जर्रै परेको रहेछ, साह्रो न साह्रो खालको होइन, त्यही भएर अनि खन्नु त पर्यो। अब बोडी भिन्डी रोप्ने भनेको कि, अनि त्यसले खन्न लागेको छु अब चाहिँ। अनि थोरै झार उखालेँ अघि नै, अब खन्छु। हाम्रो मकै पनि खाने खाने बेला हुन लागेको छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मेरो पसिनाको धारा अनि मेरो चेहरा
त्योभन्दा धेरै मसित फेरि सानो।
अनि उहाँको चाहिँ नाटकले नै यस्तो भएको छ। मैले चाहिँ खास काम केही गर्नु भयो होइन। म चाहिँ यसरी खनेर यहाँ रोप्दैछु, खनी चाहिँ सक्यो अघि एक चरणको, अनि अहिले चाहिँ यसरी डिल बनाउँदै यहाँ बिउ रोप्दै गर्दैछु। मेरो छोरो पनि सँगसँगै आएर चाहिँ काम गरे जस्तो गरेर देखाउँदैछ। अनि यस्तो भइरहेछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो हुन्छ गर्मीले। घाम खासै धेरै आएको छैन, तर पनि यहाँ एकदम गर्मी हुन्छ कि झापा हो नि त, त्यही भएर बिउ रोपेको।
तिनवटा डिल बनाएर चाहिँ रोपिसकेँ। सफीको चप्पल चाहिँ यहाँ छ। साथीहरू, अहिले चाहिँ मैले सब्जीहरू पनि रोपिसकेँ अनि गर्मी भएर मुख पनि धोएँ। मेरो भ्लग पनि धेरै लामो भइसक्यो क्या, भिडियो लामो नभए पनि समय चाहिँ लामो भइसक्यो क्या। मैले अस्तिको दिन बेलुकादेखि स्टार्ट गरेको थिएँ नि त। कस्तो भइरहेछ क्या, घाम अलिअलि आइरहेछ, त्यही भएर यसलाई म इन्ड पनि गर्छु। अब मेरो सब्जी रोपाइ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ धनियाँ रोपेको छु, यहाँ चाहिँ सिमी, अनि उता चाहिँ भिन्डी रोपेको छ, चिप्लो भिन्डी। पहाडतिर यसरी मुला रोप्थ्यौँ हामी, त्यसरी नै मैले रोपेको छु। बर्खा लाग्यो नि त, बर्खा लागेपछि पानी हुन्छ एकदम धेरै, त्यसले गर्दा चाहिँ यस्तो भयो भने चाहिँ अलिकति पानीले पनि केही गर्दैन भनेर चाहिँ मैले यस्तो रोपेको हो। साथीहरू, यो भिडियोलाई पनि म इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्नेछु। बाई बाई सबैजनालाई। See you next video. Love you all guys.